मैले मेरो बाबालाई 4 वर्ष लगभग 5 वर्षको उमेरमा गुमाएँ। गुमाइसकेपछि माइतीको मम्मीको पीडाहरूदेखि लिएर हरेक चिज म झेल्दै झेल्दै आएँ। मेरो 15 वर्षको उमेरमा मेरो विवाह भयो। विवाह भइसकेपछि मैले 16 वर्षमै मेरो नानीलाई जन्म दिएँ।
धेरै कमेन्टहरू आउँछ, आमा भनेको सुस्मिताको आमा जस्तो हुनुपर्छ, एकदम हिम्मतिलो हुनुपर्छ भनेर। अब तपाईँ धेरैचोटि रोइसक्नु भएको छ, आफ्नो पीडाहरू राखिसक्नु भएको छ, केही आक्रोश पनि छ।
2 वर्षको उमेरमा मैले इन्डिया लिएर गएँ नानीलाई। लैसकेपछि नानी पनि हुर्किँदै गरिन्, फेरि बाबु पनि जन्मियो। जन्मिएपछि फेरि म पुनः नेपाल फर्केँ।
तपाईँ जसरी एकदम सशक्त रूपमा अगाडि बढ्नु भएको छ यो 4 वर्षे न्यायको लागि यात्रामा, पीडामाथि पीडा र झन् आर्थिक सङ्कट पनि त्यत्तिकै आयो होला।
पेन्टिङ गर्थेँ, निटिङ गर्थेँ, अनि त्यसपछि अब अरू कुराहरू पनि म थुप्रै गर्थेँ। पार्लर सिकेँ। पार्लर सिकिसकेपछि म यसलाई कन्टिन्यू दिनपर्छ भनेर मैले रेगुलर आज मैले पार्लर खोलेको 22 पुगेर 23 वर्ष लाग्यो। हामी घरबाट केही पनि लिएर आएको होइन। अनि बुढाबुढीले जे कमाइयो जे गरियो त्यो चाहिँ यहीँ नै छ। घर बनाइयो, घडेरी किनियो होइन, गाडी किनियो। अब सबै गाडी नकिनेको भन्ने कुनै पनि छैन।
धेरैजनालाई चाहिँ तपाईँ किन यति बलियो हुनुहुन्छ अथवा आर्थिक रूपमा कसरी सबल हुनुभयो, भारतीय आर्मीको श्रीमती त एकदम हुन्छ नि बसी बसी खाए पनि पुग्थ्यो भन्ने खालको मान्छेमा धारणा पनि हुन्थ्यो होला।
आइमै बिगार्ने पेसो रहेछ यो त, यस्तो पेसो गर्न थाल्यो, अब छोरी बुहारी बिग्रिन्छन् कि भन्ने यही समाज थियो होइन। हिजो थाहा नहुँदा त्यो भन्नुहुन्थ्यो भने आज फेरि यही समाजले के भन्नुहुन्छ, छोरी बुहारीलाई चाहिँ सुधार्ने पेसो रहेछ होइन, छोरी बुहारीलाई चाहिँ आफ्नो खुट्टामा उभिने पेसो रहेछ।
सुरुमा अब तपाईँको बुवा नै सानै उमेरमा बित्नुभयो, दिदी भिनाजुसँग आएर बस्नुभयोदेखि लिएर तपाईँले के के गर्नुभयो सबै भनिदिनको लागि म आग्रह गर्न चाहन्छु।
मैले त मेरो जीवनको कहानी भन्ने हो भने त धेरै लामो छ। म यति धेरै लामो पनि म भन्न सक्ने अवस्थामा छैन होइन। भोलि बिहान पछि म अब आफूलाई अलिकति ठिक बनाइसकेपछि म मेरो कहानी पनि गरौँला, म सुनाउला पनि। तर अहिले चाहिँ म एकदम सर्टकटमा भन्न पर्दाखेरि मैले मेरो बाबालाई 4 वर्ष लगभग 5 वर्षको उमेरमा गुमाएँ। गुमाइसकेपछि माइतीको मम्मीको पीडाहरूदेखि लिएर हरेक चिज म झेल्दै झेल्दै आएँ। मेरो 15 वर्षको उमेरमा मेरो विवाह भयो। विवाह भइसकेपछि मैले 16 वर्षमै मेरो नानीलाई जन्म दिएँ। म चाहिँ त्यति बेला 9 क्लासमा पढ्थेँ। अनि त्यसपछि मैले एसएलसी दिन पनि पाइनँ। अनि नानीलाई जन्म दिइसकेपछि स्कुल जाऊ न त भन्नुहुन्थ्यो मम्मीले। म चाहिँ जान सकिनँ स्कुल, एकदम 1-2 घन्टाको बाटो जानुपर्ने, मलाई गाह्रो भयो। अनि त्यसपछि मेरो पढाइ चाहिँ कन्टिन्यू हुन सकेन। अनि मैले बिचमै ग्याप गरेँ, छोडेँ। अनि छोडिसकेपछि चाहिँ मैले नानीलाई जन्मिसकेपछि 2 वर्षको उमेरमा मैले इन्डिया लिएर गएँ नानीलाई। लैसकेपछि नानी पनि हुर्किँदै गरिन्, फेरि बाबु पनि जन्मियो। जन्मिएपछि फेरि म पुनः नेपाल फर्केँ। फर्केर अनि बाबुलाई हुर्काउँदै अनि त्यसपछि फेरि नानीलाई पनि स्कुल पठाउँदै अनि मेरो दिदी भिनाजु यहीँ हुनुहुन्थ्यो। दिदी भिनाजुले बाबुलाई हेर्ने एकदमै के अब एउटा सासू ससुराको भूमिका, एउटा माइतको मम्मी बुवाको भूमिका चाहिँ मेरो दिदी भिनाजुले निभाउनु भयो। दुवैतिरको जहिले पनि उहाँहरूले निभाउनु भयो। अनि त्यसपछि अब नानी बाबुहरू ठुल्ठुला हुँदै गए। अनि त्यसपछि मैले चाहिँ अब केही न केही त गर्नुपर्छ, श्रीमानको उसले मात्रै नहुने, अब हाम्रो यो महँगाइ बढ्दै गयो होइन, अब श्रीमानकोले मात्रै आएर घर बनाउने, घडेरी किन्ने, घर बनाउने अनि बच्चाहरू पढाउने अलिकति गाह्रो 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 जस्तो मैले आफूले फिल गर्न थालेँ बसेर मात्रै खाँदाखेरि। अनि त्यसपछि म केही गर्नुपर्छ है भनेर फेरि म पार्लरतिर सिक्ने मैले इन्ट्रेस्ट गरेँ। यस्तै चिजहरू म थुप्रै गर्थेँ, पेन्टिङ गर्थेँ, निटिङ गर्थेँ। अनि त्यसपछि अब अरू कुराहरू पनि म थुप्रै गर्थेँ। अनि तर मैले आफ्नो थायी पेसा चाहिँ म कुनै पनि कटिङ पनि गर्थेँ मैले, अनि गर्न सकिनँ। अनि नसकेपछि के गर्ने होला भनेपछि मैले पार्लर गएँ, पार्लर सिकेँ। पार्लर सिकिसकेपछि म यसलाई कन्टिन्यू दिनपर्छ भनेर मैले रेगुलर आज मैले पार्लर खोलेको 22 पुगेर 23 वर्ष लाग्यो। यो ठाउँमा आउँदा पार्लर के हो भनेर हेर्न आउनुहुन्थ्यो। कतिलाई थाहा नै थिएन पार्लर भन्ने के हो, ब्युटी पार्लर भनेको के हो भन्ने थियो होइन। तर मैले यही ठाउँमा आएर मैले नाम दाम दण्ड भेद म सब पाएँ। मैले भन्छु यो ठाउँ मेरो लागि लक्की पनि थियो र यो ठाउँ मेरो लागि अनलक्की पनि भयो होइन।
पार्लर नै चाहिँ किन छान्नुभयो त? अब तपाईँले अरू धेरै कुरा सिक्नुभएको गर्नुभएको रहेछ।
त्यही त भने नि, अरू अब जस्तो एकदम पार्लर चाहिँ एकदम इन्ट्रेस्टको विषय पनि थियो क्या मेरो एकदमै मलाई चाहिँ राम्रो लाग्ने। अनि त्यसपछि भित्रैदेखिबाट पार्लर सिक्न चाहिँ एकदमै चाहना मेरो। अनि मलाई एकदम क्युरिसिटी हुन्थ्यो कि पार्लर कस्तो होला के होला, मलाई पनि त पहिला त थाहा थिएन नि त होइन। अनि पार्लर चाहिँ ए यस्तो पो हुँदो रहेछ भन्ने, अब त्यो बुझ्दा बुझ्दै बुझ्दा बुझ्दै धेरै कुराहरू पार्लर सम्बन्धी मैले बुझेँ। बुझिसकेपछि मलाई चाहिँ पार्लरलाई नै अब मेरो एकदम थायी पेसा नै बनाउन मन लाग्यो। अनि पढाइ पनि कम थियो मेरो, अरू केही जब गरौँ भने होइन, अब दिमाग त एकदमै चल्थ्यो मेरो, तर आफूसँग सर्टिफिकेट नभएको कारणले जब गर्न त मलाई अन्त कहीँ पनि थिएन, एसएलसी पास चाहिने। त्यसपछि मैले पार्लर सिकिसकेपछि, पार्लर गरिसकेपछि पनि मैले नानीले 9 क्लास पढ्ने बेलामा मैले एसएलसी दिएँ, एसएलसी पास गरेँ। एसएलसी पास गरिसकेपछि अनि मलाई हरेक कुरामा चाहिँ बाटो खुल्यो कि, जस्तो इन्सुरेन्स गराउन पनि होइन एसएलसी पासकै सर्टिफिकेट चाहिने। अनि त्यसपछि मैले सायद मलाई यो इन्सुरेन्स पनि गर्न रहेछ र इन्सुरेन्समा काम गर्न रहेछ र होला जस्तो लाग्छ कि आज मलाई मेरो ज्वाइँले पनि धेरै कुरा भनेर जानुभएको थियो बित्ने दिनै पनि। त्यस पछि पनि मलाई इन्सुरेन्समा काम गर्न एकदमै इन्ट्रेस्ट भएर आएको, ए यस्तो चिज रहेछ, यो चाहिँ गर्न पर्ने रहेछ भनेर मैले इन्सुरेन्समा पनि धेरै काम गरेँ। अनि धेरै म एउटा कामले मात्रै म सन्तुष्टि नहुने, म अरू अरू काम पनि गर्थेँ कि, जस्तो पार्लर त मेरो थाहै नै भयो होइन, अस्थायी रूपमा चाहिँ अरू अरू अब जहाँबाट मलाई इन्कम सोर्स हुन्छ, म एकदमै मेहनत गर्ने मान्छेमा पर्छु। म एकदमै मेहनत, एकदमै मेहनत के मैले दिन रात भन्थिनँ कि सायद त्यही मेहनतको फलले होला आज म यति नानीको न्यायको लागि सक्सेस हुँदै गएको पनि छु होइन, मलाई हिम्मत पनि आउँछ। अनि मैले भन्छु हर कोही लेडिजलाई मैले भन्छु, श्रीमानले कमाउनु भयो भनेर आफू चाहिँ के भन्नाले यत्तिकै नबस्नु होला, आफूलाई चाहिँ बिजी राख्नु होला होइन। सायद म यति बिजी हुन्थिनँ भने पनि मैले आफ्नो मानसिक गुमाइसक्थेँ होला। मेरो मानसिकता नि एकदम कमजोर भएको छ मेरो अहिलेको दिमाग होइन, तर म अझै यो पार्लर मैले गर्ने थिइनँ भने म सायद डिप्रेसनको शिकार बनिसक्थेँ होला जस्तो लाग्छ कि मलाई। अहिले चाहिँ म किनकि पार्लरमा भुलेको छु होइन, मैले पार्लरमा काम गर्छु, मलाई चाहिँ एकदमै टेन्सनै भए पनि म कस्टमर आउँदा बित्तिकै त बोलेर हाँस्न पर्यो नि त म त होइन, सन्चै हुनुहुन्छ भन्न पर्यो, बोलेर हाँस्न पर्यो, नै भने म नै एकदम नैराश्यता भएर त्यस्तो चेहरा मैले देखाएँ भने त उहाँलाई खुसी लाग्दैन नि त। त्यही भएर मैले चाहिँ सायद म त्यही भएर पनि अहिलेसम्म म एकदम सक्सेस छु जस्तो लाग्छ हर चिजमा। मैले हात हालेको ठाउँमा कहिल्यै पनि म फेल खाएको छैन। फेल खाएँ भनेको मैले छोरीलाई बिहा गरेर मैले चाहिँ फेल खाएँ होइन। जुन दिन मेरो छोरीलाई मैले बिहा गरेर दिएँ त्यो दिनदेखि मेरो ओह्रालो लाग्न सुरु भएको रहेछ। मेरो
हामी फेरि पार्लरमा तपाईँको मुख्य पेसा छोरी सुस्मिताको न्यायका लागि पनि जसरी कुदिरहनु भएको छ, के गर्नुभएको छ, अब तपाईँ अरू अरू काम पनि गर्नुभयो होइन, इन्सुरेन्सदेखि लिएर अरूमा, तर मुख्य चाहिँ यो पार्लरै थियो। सुरुमा कति लगानीबाट कसरी सुरु गर्नुभयो, सुरुको अवस्था अलि सङ्घर्ष कुरा नि भनिदिनुहोस् न।
सुरुमा त मैले भने नि आजभन्दा 22 वर्ष अगाडि मैले पार्लर खोलेको, 35,000मा मैले भित्रको रुममा मैले पार्लर खोलेँ होइन। अनि खोलिसकेपछि त्यति बेला नि 35,000 त धेरै ठुलो थियो है। अनि तर खोलेँ मैले। अनि खोलिसकेपछि त्यसलाई चाहिँ कन्टिन्यू कन्टिन्यू दिन प्रतिदिन पार्लर अलि राम्रो हुँदै गयो। लगभग 6 महिना पछाडिबाट, 1 वर्ष पछाडिबाट त एकदमै राम्रो चल्दै गयो मेरो पार्लर। सिक्न आउने होइन, मैले सिकाउने, फेरि आफू पनि सिक्दै गएँ, फेरि अब माथि माथि सिक्दै गएँ नि त, म आफूलाई पनि अपडेट गराउँदै गएँ कि पार्लर सम्बन्धी। अब नयाँ नयाँ आउँछ त्यसमा अपडेट हुन पर्यो। अनि त्यसरी सिक्दै सिक्दै गइसकेपछि मैले स्टुडेन्टहरू धेरैलाई मैले सिकाएँ। धेरैजना मैले सिकाएको स्टुडेन्टहरू हुनुहुन्छ, धेरैजना विदेश पनि हुनुहुन्छ स्टुडेन्टहरू। अनि धेरैलाई मैले सिकाएँ। अनि म जस्तै आफ्नो खुट्टामा उभिन सक्ने त्यस्तो बनाएँ मैले होइन, धेरैजना हुनुहुन्छ। अनि मलाई लाग्थ्यो कि साँच्चै नै मैले चाहिँ सही काम रोजेछु होइन, मैले सही काममा हात हालेछु र म आज यति सक्सेस भएँ भनेर कहिलेकाहीँ चाहिँ एकदमै खुसी पनि लाग्छ। सबैभन्दा म मेरो काममा खुसी हुने भनेको मेरो यही पार्लरकै काम हो। आज पनि मलाई जहाँ जति बेला पनि मैले सम्झिन्छु, म आफ्नो मनलाई भुलाउन पर्यो भने पार्लरकै टिप्सहरू हेरेर मलाई त्यो जति आनन्द मलाई कसैमा पनि आउँदैन कि एकदमै आनन्द आउने भनेको मलाई यही पार्लरको काम। अनि मलाई यही पार्लरको कामले भुलाउँछ। म एकदमै बढी टेन्सन भयो भने मैले युट्युबहरूमा पनि यही पार्लरकै टिप्सहरू हेरिरहेको हुन्छु कि, अनि मेरो मन त्यतातिर भुल्छ। अनि त्यसपछि मलाई ऊर्जा थपिन्छ कि, अनि जाँगर लाग्छ। अनि त्यसपछि फेरि होइन म यस्तो गर्नुपर्छ भन्छु, सुतेको मान्छे पनि उठेर आएर म केही न केही गरिरहेको हुन्छु होइन। अनि नानीलाई पनि सिकाउँछु, अनि फेरि नानीलाई पनि बाहिर पनि सिक्न पठाइसकेको छु। अब नानीले पनि सिक्ने आउने यहाँ सिकाउने गर्छिन् होइन। म पनि त्यही गरिरहन्छु। अब बाबुले भन्छन् मम्मी अब त हजुर अब सिकेर अब सिकाउन भन्दा तपाईँले चाहिँ अब अलिकति रेस्ट लिनु होइन, दिमागलाई रेस्ट दिनु, हजुर चाहिँ अलिकति रेस्ट गर्नुपर्छ है भनेर भन्छन् बाबुले। तर मेरो ऊर्जा चाहिँ अझै पनि केही गर्छु जस्तो लाग्छ क्या, एकदमै खुसी लाग्छ। पार्लर अझै पनि नयाँ नयाँ आछ भने एकदमै सिक्न मन लाग्छ मलाई होइन।
समस्या चुनौतीहरू पनि आयो होला नि?
एकदमै समस्या चुनौतीहरू त आए नि। अब सुरु सुरुमा त ए के अरे आइमै बिगार्ने पेसो रहेछ यो त, यस्तो पेसो गर्न थाल्यो अब छोरी बुहारी बिग्रिन्छन् कि भन्ने यही समाज थियो होइन। हिजो थाहा नहुँदा त्यो भन्नुहुन्थ्यो भने आज फेरि यही समाजले के भन्नुहुन्छ, छोरी बुहारीलाई चाहिँ सुधार्ने पेसो रहेछ होइन, छोरी बुहारीलाई चाहिँ आफ्नो खुट्टामा उभिने पेसो रहेछ, आफ्नो बालबच्चा सम्हालेर अनि घर सम्हालेर एउटा इन्डियाको आर्मी श्रीमान इन्डिया आफ्नो त्यत्रो सानसानो बच्चाहरू सम्हालेर यस्तो नयाँ ठाउँमा आएर यत्रो यत्रो प्रगति गर्न सक्ने भनेपछि एकदमै धेरै राम्रो काम पनि रहेछ यो। आफ्नै घरमा आनन्दले होइन, अब लेडिजहरू मात्रै आउने, लेडिजहरूलाई अब काम आउँछ सिकाउने, यत्रो स्टुडेन्टहरू आउने अनि तिनीहरूलाई काम सिकाएर फेरि तिनीहरूले पनि खोल्न सक्ने भनेपछि त यो त धेरै राम्रो काम रहेछ, पेसा रहेछ। यो पेसा चाहिँ हाम्रो छोरी बुहारीलाई नै सिकाउनु पर्यो भनेर उहाँहरूले नै फेरि सिक्न पठाउनु भयो के यही ठाउँमा होइन। त्यसपछि चाहिँ मलाई खुसी लाग्थ्यो, सही र सत्य बाटोमा हिँडेपछि एक दिन न एक दिन चाहिँ फेरि मान्छेले एकछिनलाई यो यस्तो हो भने पनि केही अब नबुझेको मान्छेहरूले भने पनि होइन, फेरि उहाँहरूले नै बुझिसकेपछि चाहिँ राम्रो कुरालाई त राम्रो भन्न पर्यो नि त होइन। उहाँहरूले नै फेरि सिक्न पठाउनुहुन्थ्यो र निरन्तर अहिलेसम्म चाहिँ म धेरै माथि पुग्ने मान्छे पनि हो र पुग्थेँ पनि। मेरो हिम्मत आँट हौसला एकदमै थियो। जब ज्वाइँ बित्नुभयो त्यसपछिबाट चाहिँ म आफूलाई अपडेट गराउन सकिनँ। अहिले चाहिँ बिचमा आएर मैले नानी बितिसकेपछि पनि अब चाहिँ म अपडेट हुनपर्छ है भनेर मैले पार्लर फेरि मास्टर गरेँ। मास्टर गरेर फेरि नानीलाई पनि गराउँदैछु होइन। अब हेरौँ कहाँसम्म पुग्न सकिन्छ। मलाई चाहिँ यो मुद्दा हुन्थेन भने म अझै धेरै अगाडि बढिसक्थेँ। यसैले गर्दाखेरि मलाई घरिघरि अब अल्झिन्छु म, घरिघरि टेन्सन हुन्छ मलाई, घरिघरि म मुद्दामा लड्न अब हिँडिरहन पर्छ म, कहिले अब कहाँ कहिले कहाँ कहिले कहाँ। काठमाडौँ त मेरो पानी पँधेरो हुन थाल्यो फेरि पनि। पहिला हेटौँडा थियो भने अहिले काठमाडौँ।
तर अब केही समस्याहरू भए पनि अब तपाईँ कुनै अरूमा जागिर खान नभएको के भएको हिसाबले त आफ्नै हो, कतिपय सन्दर्भमा बन्द गरेर जान अथवा अरू कसैलाई जिम्मा दिन पनि सजिलो भयो। मैले जोड्न खोजेको चाहिँ जस्तै अब यति धेरै अहिले पनि तपाईँ अब मास्टर्स गरिरहनु भएको छ, धेरैलाई तालिम दिइरहनु भयो होइन, कहिलेकाहीँ त रातभरि जस्तो जस्तै गरेर 1-2 घन्टा 2-3 घन्टा सुतेर पनि काम गर्नुभयो। पक्कै त्यहाँबाट केही आम्दानी केही प्रतिफल नभए त तपाईँ यति धेरै लगानी गरेर यति राम्रो पार्लर होइन, अब चाहिँ अझै आफू तालिम लिइरहनु हुन्न थियो होला। कमाइको हिसाबले चाहिँ के के जोड्नुभयो त्यो पनि भनिदिनुहोस् न।
कमाइको हिसाबले त धेरै कुरा जोडियो बाबु। अब हिजो जिरोदेखिबाट स्टार्ट भएको होइन, हामी घरबाट केही पनि लिएर आएको होइन। अनि बुढाबुढीले जे कमाइयो जे गरियो त्यो चाहिँ यहीँ नै छ। घर बनाइयो, घडेरी किनियो होइन, गाडी किनियो। अब सबै गाडी नकिनेको भन्ने कुनै पनि छैन, सबै चिज किनियो। अहिले यही नानी बितिसकेपछि अब सबै चिज चाहिँ गुमाइयो पनि होइन। अब यही मुद्दा लड्ने भन्यो, अब धेरै पर्ने चिजलाई थोरैमा बेचेर हिँड्न पर्यो। आफ्नो बसमा नभइसकेपछि अब जतिमा बिक्छ त्यतिमा बेचेर अब बुवा पनि हिँड्न पर्ने अवस्था आयो। अनि त्यसपछि अब गुमाइयो पनि, सङ्घर्ष त धेरै गरियो, केही छैन, हामीले कमाएको, हामीले हाम्रै छोरीको लागि हाम्रै सन्तानको लागि गुमाइएछ, त्यसमा चाहिँ हामीलाई कुनै आपत्ति पनि छैन होइन। आज छैन त फेरि भोलि कमाउन पनि सकिन्छ, जीवन छ, जीवन रहेसम्म अझै पनि सङ्घर्ष गर्न सकिन्छ, अझै पनि हिम्मत छ, आँट छ। हामीलाई यो सम्पत्ति भए पनि ठिकै थियो, नभए पनि हामीलाई केही छैन।
मैले त भन्छु यो सम्पत्ति मैले मेरो छोरीको अगाडि मैले केही पनि देख्दिनँ, मेरो छोरी नभए पनि मेरो छोरीको न्याय, त्यही भएर म आजसम्म यति गरेर म हिँड्न सकिरहेको छु कि मेरो छोरी नपाए पनि मैले मेरो छोरीको न्याय पाउनै पर्छ, मेरो छोरीलाई यसरी मार्ने अपराधीलाई म छोड्न सक्दिनँ भनेर हिँडेको पनि छु र हिँड्छु, अझै पनि गर्छु, अझै पनि आँट छ, हिम्मत छ। मैले भने नि अझै पनि मैले रातभरि दिनभरि नसुतेर पनि म गर्न सक्छु कि गर्छु। नानीको लागि त मैले भने नि यो सन्तानको लागि मैले जे पनि गर्न सक्छु के।
कुराकानीको अन्त्यमा चाहिँ अब जस्तै तपाईँको स्ट्रगल, प्रगति, सफलताको कुरामा चाहिँ अब तपाईँ अहिलेको हिमालयन लाइफ, पहिलाको चाहिँ युनियन लाइफमा पनि ठुलै पदसँग पुगेर नै काम गर्नुभयो, अब यो के पनि गरिरहनु भएको छ होइन। आगामी दिनमा चाहिँ यो आफ्नो व्यापार व्यवसायलाई चाहिँ कसरी अगाडि बढाउने विचार गर्नुभएको छ?
व्यापार व्यवसायलाई त अब फेरि म डेकोरेसन गर्दैछु होइन, अलिकति छुट्टै तरिकाले। पहिला चाहिँ अलिकति छुट्टै थियो, अलिकति यो छुट्टै तरिकाले मैले अब के अरे डेकोरेसन गरेँ होइन। अहिलेको अब त्यही त हो नि, अब कस्टमरको डिमान्ड अनुसार होइन, अब समय अनुसार अब यसलाई अलिकति डेभलप गर्दै जानुपर्ने रहेछ। अब समयको माग के छ त्यही अनुसार चल्नु पनि पर्ने। त्यही भएर अब पहिला चाहिँ सामानहरू राखेर अनि प्लस पार्लर चलाएर गर्थेँ भने अहिले चाहिँ अब पार्लर मात्रै अब चलाउँ कि भन्ने सोचिरहेको छु। अब नानीले पनि त्यही भनेछन्। अब हेरौँ, अब त्यो चाहिँ अब पछि कहाँसम्म पुग्न सकिन्छ। अझै पनि गर्ने हो, नमर्दासम्म गर्ने हो, जीवन हो, दुःख र सुख एउटा साथी जीवनको पाटोमा चाहिँ दुई भाइ बनेर आउँदो रहेछ नि, कहिले सुख त कहिले दुःख। म दुःखसित पनि हार मानेको छैन र सुखसित पनि म ओहो नि भनेर हिँड्ने मान्छे होइन। त्यही भएर मलाई केही गुनासो पनि छैन मेरो जिन्दगीदेखि। भगवान्ले जे मेरो नसिबमा लेखेर दिनुभएको थियो म त्यही भोगिरहेको छु, भोलि पनि म त्यही भोग्ने हो भन्छु। म त अब त धेरै कुराहरू मैले स्वीकार गरिसकेँ कि मैले भने म यस्तो चट्टान बनेको छु कि म माथि अझै जति ठुलो वज्रपात आए पनि मसँग सहने त्यो शक्ति छ जस्तो लाग्छ कि मलाई। अहिले आएर म अझै सहन सक्छु कि म जे परे पनि। मैले भन्दै हिजो ज्वाइँ बित्दाखेरि ओहो म अब केही गर्न सक्दिनँ, यो पार्लर पनि बेचिदिनु बुढो, म आफू उठ्न सक्दिनँ, म ढलेँ भनेर म सुतेको मान्छे मेरो छोरी मरेपछि पनि त आज म 4 वर्षसम्म मुद्दा लडिरहेको छु नि त, म हिँडिरहेको छु नि त, म एक दिन पनि म थाकेको छैन नि त। त्यही भएर मैले भन्छु अझै माथि पनि मलाई भगवान्ले अझै पनि चोट दिन चाहनुहुन्छ र मसँग त भगवान्ले परीक्षा लिन खोज्नु भएको हो नि, भएको छ भने म चाहिँ स्वीकारै छु। मलाई जे तपाईँले दिन चाहनुहुन्छ, जे परीक्षा लिन चाहनुहुन्छ त्यसमा चाहिँ म हर हमेसा हाजिर छु। भगवान् मलाई तपाईँको के अरे निर्णयमाथि एकदम स्वीकार्य छ भनेर भन्छु कि मैले साँझ बिहान बत्ती बाल्दाखेरि मैले त्यही नै भन्छु, मेरो नसिबमा जे दिनुभएछ लेखेर म त्यो भोग्नै पर्छ। म जति आत्तिए पनि, जति रोए पनि, जति चिल्लाए पनि मैले त्यो अगाडि आएको चिजदेखि म भागेर म कहीँ पनि जान सक्दिनँ, मैले त्यसलाई स्वीकार्नै पर्छ। त्यही भएर म चाहिँ हर हमेसा रेडी छु र हर चिजमा रेडी छु।
यो हो जगत टिभी। कृपया सब्सक्राइब गर्नुहोस्।